म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुन छैन एउटा यस्तो।
मा गएर टिकटक रिल बनाएर हालिरहनु भएको हुन्छ। आफ्नो पैसा लिएर, धेर थोर पैसा लिएर आफ्नो आफैले गाएको गीतमा न त रिल बन्छ न त सेयर हुन्छ। फेरि यो गायक
धेरै वर्ष अगाडिको हेर्नुभयो भने लगभग 90% महिलाहरूले बुलाकी मूल गहनाको रूपमा
कस्तो बनाएर देखाइएको छ, कर्णालीलाई कसरी प्रस्तुत गरिएको छ भन्ने एउटा अनुसन्धान पनि हुनसक्छ चलचित्र मार्फत।
मा गएर टिकटक रिल बनाएर हालिरहनु भएको हुन्छ। आफ्नो पैसा लिएर, धेर थोर पैसा लिएर आफ्नो आफैले गाएको गीतमा न त रिल बन्छ न त सेयर हुन्छ।
काठमाडौँ बसेर कर्णालीको कथाहरूलाई कोर्न सकिँदैन।
मैले रेलको बाटो गर्दाखेरि पनि त्यहाँ हेलिकप्टर समेत ल्याउनु पर्ने अवस्था भएको थियो बिरामी हुँदाखेरि। अब माननीयज्यूले कमसेकम कर्णालीमा सुटिङ हुँदाखेरि स्ट्यान्डमा एउटा हेलिकप्टर चाहिँ समन्वय गरिदिइराख्नु होला, नत्र भने त्यहाँ कलाकारको
घुम्न जाँदा त त्यति शास्ति बेहोर्नुपर्छ, हामी त काम गर्न गएका हौँ, कति शास्ति बेहोर्नु पर्यो होला त्यो सबैलाई थाहै छ होइन।
चलचित्रसँग त्यति धेरै अनुभव त छैन, तथापि पनि नेपालमा चलचित्रप्रतिको एउटा सिन्डिकेट, चलचित्र चलाउन कति गाह्रो छ, चलचित्रभित्र कति खालको द्वन्द्व छ भन्ने कुरा मैले अलिअलि
पैसाको लागि भए सायद मैले फरक कन्टेन्ट चुज गर्थेँ होला।
यो भाग्यमा नभ्यासी सिरी सधैँ पछि पर्ने हुने स्त्री।
अरू त अब कर्णालीको बारेमा सबैलाई थाहा छ, आफ्नो एउटा अवधारणा सबैले बनाउनु भएको छ। कर्णाली स्वयंमा जे छ आफ्नो ठाउँमा छ, हामीले आफ्नो दिमागले बनाउने एउटा छ, सबैका आफ्ना धारणाहरू फरक हुन सक्छन्, तर कर्णालीलाई कस्तो बनाएर देखाइएको छ, कर्णालीलाई कसरी प्रस्तुत गरिएको छ भन्ने एउटा अनुसन्धान पनि हुनसक्छ चलचित्र मार्फत दर्शकहरूमा, पत्रकार साथीहरूमा, विशेष गरी अनुसन्धानमूलक लेख लेख्ने साथीहरूमा। र कर्णालीलाई नै देखाएको, तर यसले चाहिँ यस्तो देखाएको रहेछ, यसले चाहिँ यस्तो देखाएको रहेछ भन्ने प्रकारको त्यो एउटा खोजको विषय पनि बन्न सक्छ। त्यसकारण यस्ता अब यो चलचित्र मार्फत धेरै कुराहरू खोज्न सकिन्छ, धेरै कुराहरू पाउन सकिन्छ जब हामी चलचित्र हेर्छौँ। त्यसकारण हामी सबैले यो चलचित्रलाई अब दोस्रो पटक दोस्रो प्रयासमा भए पनि हेर्ने एउटा माहौल बनाउने प्रयास गरिएको छ र यो प्रयास निश्चय पनि सुखद हुनेछ, सफल हुनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
हामीले 2070 सालमा म एउटा संस्थाको लिडिङ गरिरहँदा नेपालमा एउटा ठुलो लोकदोहोरीको अवार्ड गर्दाखेरि त्यहाँ क्यामेराको एउटा निर्णायक बसाल्नलाई आदरणीय शिवदाईलाई मैले नारायण रायमाझी मार्फत करिब करिब 69 सालमा बोलाएर क्यामेराको चाहिँ निर्णायक दाइले गरिदिनु भएको थियो। दाइलाई सम्झना होला, सुन्धारामा मैले बोलाएर अब क्यामेराको पाटो चाहिँ हेरिदिनु न दाइ भनेर दाइलाई हेरेको थिएँ। अब यो लेभलको क्यामेराम्यानहरू जोडिएको यो चलचित्र, यो लेभलका व्यक्तित्वहरू जोडिएको चलचित्रका बारेमा मैले धेरै लामो भूमिका निभाउन चाहिनँ। चलचित्रसँग त्यति धेरै अनुभव त छैन, तथापि पनि नेपालमा चलचित्रप्रतिको एउटा सिन्डिकेट, चलचित्र चलाउन कति गाह्रो छ, चलचित्रभित्र कति खालको द्वन्द्व छ भन्ने कुरा मैले अलिअलि आदरणीय नारायण रायमाझी दाईका केही चलचित्रहरू, च्यारिटी सोहरू गर्ने अवसर मैले पाएको थिएँ, चाहे त्यो परदेशी होस्, चाहे त्यो गोर्खा पल्टन होस्। त्यो बेलादेखि यहाँहरूका हलका विवाद, कलाकारिताका विवाद, एउटाले अर्कालाई नरुचाउने अथवा अर्कालाई सक्न पाए हुन्थ्यो भन्ने खालका जुन खालको द्वन्द्व छ, त्यो खालको द्वन्द्व यहाँहरूको अन्त्य होस्। योभन्दा अगाडि पनि कहीँ कति कहीँ त च्याप्पामा परेको हो कि जस्तो भान चाहिँ हामी बाहिरबाट हेर्ने एउटा लोकदोहोरी गायकलाई हुन्छ, त्यो चिज अब नहोस्। सबै ठाउँमा प्रज्ञा प्रतिष्ठान गठन भइसक्यो, छवटै प्रदेशमा। दाइ अगाडि हुनुहुन्छ, त्यहाँका साथीहरू लाछन् बिचरा, चलचित्रका लागि भनेर लाछन्, सङ्गीतका लागि भनेर लाछन्, भाषाका लागि भनेर लाछन्। कर्णाली प्रज्ञा प्रतिष्ठान मात्रै गठन भएको छैन दाइ। अहिलेसम्म छवटा प्रदेशमा सबै भइसक्यो दाइ, लुम्बिनी पनि भइसक्यो, गण्डकी पनि भइसक्यो, सुदूरपश्चिम पनि भइसक्यो, त्यो कर्णाली प्रज्ञा प्रतिष्ठान गठन हुन्न। अब किन हुन्न? अब दाइहरूलाई बिन्ती बिसाउने हो, त्यो हामीले गरेर हुन्न, तपाईँ हामीले गरेर हुन्न। कम्तीमा त्यति मात्रै एउटा प्रज्ञा प्रतिष्ठान भन्ने संस्था जन्मिदियो भने पनि केही चलचित्रका पाटा हुन्थ्यो होलान्, केही भाषा साहित्यका पाटा हुन्थ्यो होलान्, केही सङ्गीतका पाटा हुन्थ्यो होलान्। अहिले अनुकूल पनि छ, दाइहरूले चाह्यो भने हुने अवस्था पनि छ। हामीले भएन भएन, हरिविष्ट दाइहरू लागिरहनु भएको छ, त्यहाँका प्रेमदेव गिरीहरू लागिरहनु भएको छ, जुगदेखि लागिरहनु भएको छ, बिचारे सरकार भएदेखि लागिरहनु भएको छ। सामान्य रूपमा राज्यबाट पनि अलिकति अपनत्व नपाएको हो कि भन्ने भान चाहिँ पक्कै छ।
विशेष गरी यो चलचित्रले जुन नामाकरण गरेको छ, यो विचित्र युनिक छ यो गहना बुलाकी। तपाईँले अरू खालका गहनाहरू देशभरि नै पाउनुहुन्छ, यो बुलाकी कुनै कुनै ठाउँमा पाउनुहुन्छ, तर मूलत कर्णाली र सुदूरपश्चिमको धेरै वर्ष अगाडिको हेर्नुभयो भने लगभग 90% महिलाहरूले बुलाकी मूल गहनाको रूपमा र त्योसँग अलिकति पारिवारिक संस्कार, पारिवारिक सभ्यता पनि जोडिएको छ। तपाईँले त कैँचीले बुलाकी काटेको देख्नुहुन्छ, त्यसको केही अर्थ छ, त्यसको केही सांस्कृतिक महत्त्व छ, त्यसले केही कुराको अर्थ राख्छ। त्यसैले त्यो रूपमा पनि यो चलचित्र अलि फरक खालको देखिन्छ। तर जुन खालको नायिकालाई केन्द्रमा राखेर यो चलचित्र बनेको मैले त्यसले हेर्दा महसुस गरेँ। सायद यो जारी भएकोसँग जोडिएको कारणले, बुलाकीसँग जोडिएको कारणले पनि होला। प्रज्ञा प्रतिष्ठान किन बनेन मलाई पनि थाहा छैन, इमान्दारीपूर्वक भन्यो भने। अन्त बन्यो कर्णालीमा, किन यो प्रज्ञा प्रतिष्ठान बन्न सकेन भन्ने जुन प्रश्न गर्नुभयो, मैले इमान्दारीपूर्वक तपाईँलाई भन्दैछु, के कारणले बनेन भन्ने मलाई पनि थाहा छैन। अब आजदेखि नबनेको कारण पनि पत्ता लगाउने र बनाउने अभियान पनि अगाडि बढाउने गरी तपाईँहरूसँग बिदा हुन्छु।
कर्णालीमा यो सिनेमा छायाङ्कन गर्दै गर्दाखेरि मैले कर्णालीलाई अथवा भनौँ समग्रमा हामी सबैले यतापट्टि काठमाडौँमा अन्य क्षेत्रमा बसेर चाहिँ जसरी बुझिरहेका छौँ, एउटा पूर्वाग्रही सोच राखेर चाहिँ बसिरहेका छौँ, त्यो चाहिँ मैले पक्कै पनि पाइनँ। समृद्ध ठाउँ हो कर्णाली चाहिँ, चाहे त्यो प्राकृतिक हिसाबले कुरा गर्नुहुन्छ अथवा धर्म संस्कृतिदेखि लिएर उहाँहरूको जीवनशैली, सोच्ने तरिका, जीवन जिउने तरिका सबै हिसाबले चाहिँ एकदमै समृद्ध छ। र मेरो पर्सपेक्टिभबाट, एउटा अभिनेत्री, एउटा नायिकाको पर्सपेक्टिभबाट चाहिँ कर्णाली चाहिँ अथाह सम्भावना बोकेको क्षेत्र हुनसक्छ सिनेमाको लागि। हामीले त्यहाँ केही कुरा छोएकै छैनौँ अझै। यो त निकै पुरानो कथा हो, पहिलाको एउटा विद्यमान जारी प्रथामा चाहिँ हामीले कथा भन्ने प्रयास गरेका छौँ, जुन अहिले पनि यदाकदा छ। त्यहाँ हामीले सुटिङ गर्दै गर्दाखेरि पनि हामीले स्थानीयहरूसँग कुरा गर्दाखेरि अहिले पनि यो प्रथा चाहिँ छ, न्यूनीकरण भएको हो, तर it's still there भनेर चाहिँ भन्नुभएको थियो। जुन मेरो विचारमा कम्प्लिटली जिरो नै लेभलमा पुगेको राम्रो। हामीले यसरी चाहिँ एउटा स्त्री मान्छेलाई वस्तु भावको रूपमा हेर्नु हुँदैन भन्ने मान्यता पक्कै पनि राख्छु। त्यो स्टोरी हो जुन अलिकति पुरानो होला, तर कतिजना दर्शकहरूले अझै पनि त्यो स्टोरी हेर्न खोजिरहनु भएको छ। हामीले त्यस्तो स्टोरिजहरू भन्नलाई कहिले पनि ढिलो हुन्छ जस्तो लाग्दैन मलाई। यो पनि राइट टाइम हो, हामीले यो खालको स्टोरी भनिराख्नुपर्छ, किनभने नयाँ पुस्ताहरू, आउने पुस्ताहरूले यो बारेमा केही चेतना नै राख्नु भएको छैन, थाहै छैन। उहाँहरूको लागि पनि एउटा माध्यम हो बुझ्नको लागि। त्यसैले पनि यो बुलाकी सिनेमा मेरो लागि विशेष छ। र सँगसँगै कर्णाली जस्तो ठाउँमा पुगेर सिनेमा खिच्नु त्यो एउटा आँट पनि हो। यति गाह्रो छ माननीयज्यू, अब हजुर त त्यहीँ जन्मिनु भएको व्यक्ति, हामीले यात्रा गर्ने बेलामा नै हामीले धेरै शास्ति भोगेका छौँ, तर हामी सिनेमाकर्मी, सिनेमामा काम गर्ने मान्छेहरू चाहिँ फेरि यसलाई दुःखको रूपमा लिँदैनौँ, एकदम रमाइलो गरेर जान्छौँ, सिनेमा बनाउनु पर्नेछ भनेर हामी हाँसखेल गर्दै जान्छौँ। तर एक हिसाबले त्यो शास्ति चाहिँ शास्ति नै हो। बढी खर्च लाग्ने कुराहरू छ, यसमा सहजीकरण गरिदिने कुराहरू पनि सायद यस्तो फिल्महरूबाट आउन सक्छ, उठान हुनसक्छ। त्यही भएर यो सिनेमा त्यो हिसाबले पनि महत्त्वपूर्ण छ। र सँगसँगै एउटा अर्कै किसिमको दर्शकहरूको लागि पनि त हो यो सिनेमा। हामीले दर्शकहरूलाई हेप्नु पनि त भएन, एउटै सिनेमा हेर्ने दर्शकहरू मात्रै हुनुहुन्छ भनेर एउटै जमातलाई मात्रै हामीले प्रायोरिटी दिन चाहिँ हुँदैन जस्तो लाग्छ। कति धेरै दर्शकहरू हुनुहुन्छ जसले यो सिनेमाको भाषा पनि खोजिरहनु भएको छ, यो कथा पनि हेर्न खोजिरहनु भएको छ, उहाँहरूको लागि पनि एउटा सम्मान हो। र यो सबै कुराहरू समेटेर हामी सबैलाई हुन्छ नि एउटा जोस हौसला प्रदान गरिदिनु हुने सिनेमाकर्मी, सिनेमामै काम गर्ने व्यक्तिहरूलाई चाहिँ म यहीँबाट नमन भन्न चाहन्छु, किनभने उहाँहरूले पुनः एकपटक प्रयास गर्नुहोला, प्रयास गर्दाखेरि राम्रो हुनसक्छ भन्ने सरसल्लाहसहित हामीले आँटेका छौँ।
काठमाडौँ बसेर कर्णालीको कथाहरूलाई कोर्न सकिँदैन र कर्णाली अपार सम्भावना भएको नेपालको एकमात्र यस्तो ठाउँ हो कि जुन ठाउँबाट आज जुन भाषा हामीले बोलिरहेका छौँ त्यो भाषा नै कर्णालीबाट उत्पत्ति भएको हो। त्यस कारणले पनि हामीले कर्णालीप्रति हेर्ने दृष्टिकोण अलि भिन्न हुनुपर्छ। अहिले हामी अलि फरक युगमा छौँ, 21औँ शताब्दीका कुराहरू गरिरहेका छौँ, तर भाषा संस्कृतिको हिसाब हेर्दा चाहिँ कर्णालीबाटै हामी जुन भाषा बोलिरहेका छौँ त्यसको उद्गम थलो नै कर्णाली हो। त्यस कारण कर्णालीलाई त्यो नजरमा हेर्नुपर्छ जस्तो लाग्छ। र चलचित्र बन्दकीदेखि हामीले प्रेमगीत 2 चलचित्र पनि कर्णालीमा गऱ्यौँ र त्यसपछि क्याराभान हुँदै प्रकाश र बुलाकीसम्म आइरहँदा चाहिँ साँच्चीकै कर्णाली धेरै कुराले एउटा कर्णालीको त्यहाँको भाषा साहित्य अझै एउटा संसारभर प्रस्फुटन भएको मैले महसुस गरेको छु। र बुलाकी चलचित्र योभन्दा अगाडि पनि अलिकति हेपियो जस्तो चाहिँ मलाई लागेको छ। हाम्रोमा एउटा के माइन्डसेट छ भन्दा कर्णाली भनेपछि एकदमै गरिब बस्ने ठाउँ, त्यहाँ चाहिँ नुन पाइँदैन भन्ने अहिले पनि काठमाडौँमा त्यो भाष्य छ, त्यो अवश्य पनि होइन। हामी धेरै धनी छौँ र हामी चाहिँ नुन नपाउने होइन कि हामीले चाहिँ होल कन्ट्रीलाई नै पाल्न सक्ने क्षमता चाहिँ कर्णालीसँग छ। त्यसको प्रतिनिधित्व बुलाकी चलचित्रले पनि गरेको छ, प्रकाशले पनि गरेको छ, लगायत अन्य धेरै चलचित्र गर्दा अहिले झन्डै आधा दर्जन चलचित्रहरू कर्णालीको भूमिमा केही लोकेसन हन्टिङमा र केही चाहिँ स्टोरी अहिले बुनिरहेका छन् र हामीले पनि के सहयोग गर्न सकिन्छ एज अ कर्णालीवासीको रूपमा र त्यहाँको चाहिँ हामीले के सपोर्ट गर्न सकिन्छ भन्ने हामी त्यसमा अहिले चिन्तन मनन गरिरहेका छौँ।
मैले अलिकति समयपछि जब बुलाकीका क्लिपहरू हेरेँ, त्यहाँ डोल्पा गएको एउटा फिल गरेँ मैले, आँखाबाट आँसु नै रसायो। यो ट्रेलर हेरेर हो कि अब त्यहाँको मेमोराइजले गर्दा हो होइन, धेरै पछि चलचित्रको केही क्लिपहरूले आँखा रसायो मेरो। हामीले पहिला पनि चलचित्र रिलिज गऱ्यौँ, त्यति बेला अब केही बाध्यताका कारणले निकाल्नु पर्यो। अब त्यति बेला धेरै बोलियो होला होइन, धेरै गाली पनि खाइयो। अब हामी धेरै बोल्दिनौँ, तपाईँहरूले सपोर्ट गरिदिनु होला, तपाईँहरूले माया गरिदिनु होला। कर्णालीका धेरै कथाहरू उठाउन बाँकी नै छन्। म त हाम्रो माननीयजीको निर्वाचन क्षेत्रकै मान्छे हो, चिन्नुहुन्छ कि चिन्नुहुन्न होइन। अब कर्णालीमा पहिला सुटिङ गर्नलाई एकदम धेरै गाह्रो थियो। मैले रेलको बाटो गर्दाखेरि पनि त्यहाँ हेलिकप्टर समेत ल्याउनु पर्ने अवस्था भएको थियो बिरामी हुँदाखेरि। अब माननीयज्यूले कमसेकम कर्णालीमा सुटिङ हुँदाखेरि स्ट्यान्ड बाई एउटा हेलिकप्टर चाहिँ समन्वय गरिदिइराख्नु होला, नत्र भने त्यहाँ कलाकारको ज्यानै जान सक्ने एउटा अवस्था पनि छ।
बुलाकी केही परिमार्जित छ सिनेमा पहिलाभन्दा, कतिपयले पहिला हेरिसक्नु भएको होला। र बुलाकी अब कर्णालीको बारेमा म धेरै बोलिनँ किनभने कर्णाली सुन्दर छ। सुन्दर ठाउँ एउटा तितो पक्ष के हो भने त्यो कर्णाली सुन्दर हुँदा घुम्न जाँदा त त्यति शास्ति बेहोर्नुपर्छ। हामी त काम गर्न गएका हौँ, कति शास्ति बेहोर्नु पर्यो होला त्यो सबैलाई थाहै छ होइन। पुरा टिम लिएर गएका हौँ। कर्णालीको बारेमा म धेरै बोलिनँ किनभने सबै हामीले बोलिसकेका छौँ र बोल्दै पनि आइरहेका छौँ।
आजकल जता गए पनि बाबुल गिरी, बाबु कसलाई को चाहियो भन्दा बाबुल गिरी। सङ्गीतको हिसाबमा स्टार हो कि होइन?
तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रको स्टार हो कि होइन? पैसा कमाउनुहुन्छ कि नै तपाईँ? आज बताइदिनुहोस् प्लिज,
होइन, उहाँको जवाब दिनुहोस् न पहिला,
म
साङ्गीतिक क्षेत्रमा चाहिँ के भइरहेछ प्लिज एन्ड अनेस्टली स्टारडम हुन्छ त?
के भइरहेछ दिनु न।
साङ्गीतिक क्षेत्रमा गीत बनिरहेछ।
आजभोलि फेरि भौतिक नायिका भनेर यति धेरै चर्चा।
तेरिका तिमीहरू त्यो वाला पार्ट ननिकाल्नु, अहिले पछि कुरा गरौँला
फुर्सदमा कुरा गरौँला।
फुर्सदमा। दर्शकहरूको त्यो बेलामा साथ चाहिँ खास राम्रो थियो। हामीले जति पनि हलमा अब प्रदर्शन भयो त्यति बेला एकदमै राम्रो प्रतिक्रिया चाहिँ हामीले पाएका थियौँ। अब केही कारणवश हामीले भनौँ न धेरै दर्शकमा चाहिँ पुर्याउन सकेनौँ। अब अहिले एक हिसाबले एउटा राइट टाइम सेलेक्ट गरेर सबैजनाले चाहिँ फेरि एकचोटि ट्राई गरौँ भनेर आँटेको एउटा भनौँ न। So we are hopeful.
अझ दर्शकले चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्छ, किनभने त्यस बेला पनि जति दर्शकले हेर्नुभयो उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको थियो, सिनेमा राम्रो थियो, तपाईँहरूको राम्रो सिनेमालाई तपाईँले किन निकाल्नुभयो भन्दा हामी पछि रिलिज गर्ने गरी निकालेको भनेको
मसँग त एन्सरै थिएन कि त्यति बेला के भन्ने भन्ने किन हो।
भनेर चाहिँ सिनेमा निकालिएको होइन। अहिले चाहिँ अझ धेरै एक्साइटेड छौँ हामी सम्पूर्ण टिम र जति पनि सिनेमासँग उपस्थित हुनुहुन्छ नि उहाँहरूको सल्लाह सुझाव र उहाँहरूले सहयोग अहिले जुन किसिमले गरिरहनु भएको छ, सम्पूर्ण सिनेमा जगतले सहयोग गरिरहेको छ होइन। त्यो भएको कारणले अब सिनेमालाई चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ हामी त्यो एक किसिमको पोजिटिभ भाइब आउँछ नि, त्यो चाहिँ भइरहेको छ।
पहिला एउटा टाइममा चाहिँ त्यो बानी नलागेको जस्तो लागेको कि मलाई दर्शकहरूलाई चाहिँ एउटा महिलालाई मुख्य भूमिकामा अथवा महिला प्रधान चलचित्र हेर्ने चाहिँ एउटा बानी नलागेको हो जस्तो लाग्छ। तर अहिलेको सिनारीमा तपाईँ हेर्नुहुन्छ भने ब्याक टु ब्याक महिला प्रधान चलचित्रहरू चाहिँ आइरहेका छन् र हालसालै हामीले कति उदाहरण पनि देखेका छौँ, बक्स अफिसमा पनि राम्रो गरिरहेको छ। तर त्यो चाहिँ सेकेन्ड्री पाटो भयो, हामीलाई चाहिँ मेन कथा विषयवस्तुमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ जहिले पनि रहन्छ। त्यो महिला प्रधान चलचित्रहरू चाहिँ I think हामीले बारम्बार हेरि चाहिँ रहनुपर्छ, राम्रो चलचित्रहरू चाहिँ बनाउनुपर्छ।
नमस्कार।
त्यो खालको अडियन्सलाई हलसम्म ल्याउनु चाहिँ पर्नेछ कि त्यो एउटा प्रयासमा चाहिँ म कता कता जोडिरहेको हुन्छु, मलाई त्यो फिल्म तानिरहेको हुन्छ। अब त्यो के हो थाहै छैन, खुसी लाग्छ कहिलेकाहीँ।
ओके, हामीसँग बाबुजी पनि हुनुहुन्छ होइन, यसमा गीत।
म त ट्रेलर हेरेर अनि त्यो हाम्रो अस्ति आएको गीत हेरेर उहाँको त एकदम फ्यान भएको छु।
Thank you.
यस्तो राम्रो एक्टिङ कहाँबाट मान्छे टिपेर लिएर आयो होला जस्तो लाग्छ। कति राम्रो हो, कति राम्रो, खुबै राम्रो लाग्छ। अब हेर्न गइन्छ अहिले पालि।
तपाईँको गायकी पनि
योपालि चाहिँ हेर्न जानु।
पोहोर पालि हलमा लागेन क्या र,
हेर्ने भन्दा भन्दै छुट्यो होइन,
छुट्यो, अहिले पालि हेर्न परिहाल्छ।
सेकेन्ड डेमै हलबाट निस्क्यो नि होइन त।
सेकेन्ड डेमै सिनेमा सिद्धियो।
मलाई त यति धेरै उयोहरू आउँथ्यो त्यति बेला, ए यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, खै हामीलाई हेर्नलाई भनेर मेरो साथीहरू ग्याङ बनाएर बसिरहेको हुन्थ्यो, के भन्ने के नभन्ने। आदरणीय निर्माताज्यू, तपाईँको डिसिजनले गर्दाखेरि
ओके, निर्माताज्यू अलिकति माइक लिएर गएर फेरि अड्किनु होइन होइन, ठिक छ, सर्दै सर्दै फेरि सर्दै सर्दै गरौँ है।
please.
पैसाको लागि भए सायद मैले फरक कन्टेन्ट दिन चुज गर्थेँ होला है। मैले चाहिँ एउटा मौलिक चलचित्र निर्माण गर्नको कारणले गर्दा म चाहिँ कर्णालीवासीमा आएको। मलाई चाहिँ मौलिक मनपर्छ, असली मनपर्छ होइन। पैसाको लागि भए चाहिँ मैले फरक तरिकाले फरक कन्टेन्ट निर्माण गर्थेँ, कमर्सियल तरिकाले होइन। अहिले चाहिँ जुन कर्णालीको हाम्रो एउटा माटो बोलेको छ, कला बोलेको छ, संस्कृति बोलेको छ, वेशभूषा, भाषा, पर्यटनलाई जोडेको जुन सिनेमा निर्माण गरेका छौँ त्यो चाहिँ हाम्रो देशमा मात्र बाहिरसम्म पुगोस् भन्ने हिसाबले जति ठाउँमा नपुगेको अडियन्सले हेर्न नपाएको हुनाले हामी पुग्न उहाँहरूलाई देखाउनलाई बनाएको।
तपाईँ चाहिँ आफूले आफूलाई नै स्टार बनाउने बाटोमा हुनुहुन्छ कि के छ त्यो पनि बुझ्नु।
Wow, good analysis. That's the answer. Thank you.
Question सोधै सोधै एन्सर आफै दियो होइन।
प्रश्नमै एन्सर छ। I'm trying my best to be the moon. म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुन छैन। एउटा यस्तो यस्तो चन्द्रमा जसले चाहिँ सबैलाई प्रकाश दिन्छ हुन्छ नि, समुद्रमा पनि आँधी ल्याउन सक्छ, त्यो खालको स्टार त कति धेरै छ। So why can't I be moon? म ट्राई चाहिँ त्यो गरिरहेको छु, तर त्यो आफ्नो पार्ट होला, त्यो बाई प्रडक्ट हो होइन। आई विस त्यो स्टार हुनुमा अथवा भनौँ न त्यो डिरेक्टली अर इन्डिरेक्टली मेरो त्यो जर्नी त्यतातिर लाग्दैछ भने पनि मैले त्यो एउटा स्टेटसलाई, त्यो जिम्मेवारीलाई चाहिँ 100% निभाउने प्रयास चाहिँ गर्नेछु। मसँग त्यति निष्ठा चाहिँ छ एज एन कलाकार, त्यो चाहिँ म यहीँबाट भन्न चाहन्छु। मेरो छ भने I don't know.
अब एक त यो फिल्ममा म गायक होइन, म सङ्गीतकार हो, मैले देखेको हो।
होइन तर
अब हाम्रो नेपालमा अलिकति के छ के छ कसो छ अब बुझ्नै गाह्रो भइरहेछ। फिल्म प्रड्युसरले, डिरेक्टरहरूले, लगानीकर्ताज्यूहरूले यो फलानुले गीत बनाइदिएदेखि, फलानुले गाइदिएदेखि हामीले हाम्रो गीत पनि अलिक चल्थ्यो होला, राम्रो हुन्थ्यो होला।
तपाईँलाई आफूले आफ्नो गीत आफै गाउन चाहिँ मन लाग्छ त्यसो?
म त गाइहाल्छु नि, मेरो गीत त गाइहाल्छु, टेन्सन छैन। त्यो आशाले गर्नुहुन्छ नि त, कतिले चलेको चर्चित गायक गायिकाहरूलाई लगाउनुहुन्छ, चर्चित गायक गायिकाहरूले अब सेयर गर्न पनि गाह्रो छ, प्रमोसन गरिदिनु भन्दा नि हजारपल्ट भन्नुपर्छ। यहाँनिर योपालि अझ विराज गुरु अझ चुकिरहनु भएको छ, योपालि पनि सूचनै हाल्नुपर्छ, लौ न हाम्रो गीत आउने भयो, सेयर गरिदिनु पऱ्यो, पोस्टर सेयर गरिदिनु पऱ्यो।
सूचना हाल्नुपर्ने भयो मान्छेहरूलाई, सूचना हाल्नु पऱ्यो मान्छेहरूलाई।
उहाँहरू उहाँ दिनको एउटा उता सलमान खानको फोटोमा गएर टिकटक बनाएर हाल्नुहुन्छ होइन, तेरे नाममा गएर टिकटक रिल बनाएर हालिरहनु भएको हुन्छ। आफ्नै पैसा लिएर, धेर थोर पैसा लिएर आफ्नो आफैले गाएको गीतमा न त रिल बन्छ न त सेयर हुन्छ। फेरि यो गायक गायिका मात्र होइन, नायक नायिकाको पनि प्रब्लम यही छ है,
ठिक छ, साङ्गीतिक क्षेत्रमा पनि फ्रस्ट्रेसन रहेछ, बुझियो।
हाम्रोमा त थियो नै, हाम्रोमा त छ नै।
गीत गाएर त्यसलाई सल्टाइदिउँ।
फ्रस्ट्रेसन छ। अब यो गीत पनि रुन्छ रुन्छ छ, फेरि म रुएँ भने
हामी भित्रभित्र वेदनामा रुन तयार छौँ।
होइन, राम्रो छ,
ल जाओस् तपाईँ।
म्याजिकल छ।
है। यो चाहिँ सबैले बुझिदिनु होला। टिकटक बनाउने पनि केटीको गीतमा म छु, हेर्नु न, केटीले गाइरहेछ टिकटक बनाउने म, हेर्नुहोस् रिलमा हाल्ने म, न नायिकाले राम्रोसँग हाल्नु भएको छ, नायिका यहाँ जिउ हुनुहुन्छ, मैले सिधै प्रश्न भनेर है मजाले यो गीतलाई चाहिँ उहाँले पेल्नु पऱ्यो है, अझ नरिसाइस फेरि म छेउमै भन्छु।
मलाई क्वालिटी भिडियो पठाएकै छैन टिमले, मेरो गुनासो पनि छ यहाँ, टाइममा क्वालिटी भिडियोहरू आउँदैन, अलिकति म्यानेजमेन्टको इस्यु पनि छ। अब इन्स्टामा हाल्दाखेरि यसो क्वालिटीको त राख्नु पऱ्यो नि होइन।
तपाईँ आफै क्वालिटी हुनुहुन्छ, झ्यार झ्यार आयो भने पनि राम्रो देखिन्छ।
राम्रो देखिन्छ होइन।
तर उहाँले भनेको कुरा ठिकै हो।
हामी घर झगडा पनि प्रस्तुत
भनेको
मैले होइन, म मनन गर्छु यो कुरा, एकदम एकदम सही कुरा हो।
गर्छौँ हामी बेला बेलामा घर झगडा पनि प्रस्तुत गर्छौँ। यो घरको अलिअलि निष्ठा
कति धेरै झगडा छ भने निर्माताज्यूले मलाई कति धेरै कन्भिन्स गर्नु भएको छ, किनभने गाइदिनु नि त if possible छ भने।
होइन, यो भाग्यमा नभ्यासी सिरी सधैँ पछि पर्ने हुने स्त्री, दैव तिम्रो घर कहाँ हो कसो, कसले सुन्यो यो हाम्रो